ल मोडेल सेट 19 को क्वेसन नम्बर 1 हेरौँ। The UNIVAC and UNIVAC computer developed by भन्छ। युनिभ्याक र युनिभ्याक कम्प्युटर डेभलप गर्ने व्यक्ति को हुन् भन्दा जेपी एकर्ट र जोन डब्लु मुसली हुन् है। जोन डब्लु मुसली र जेपी एकर्टले बनाएका थिए, त्यही भएर यसको answer D, both B and C. त्यसपछि 2 number question, small business company mostly use the mini computer as server computer. तपाईँको साना साना कम्पनीहरूले, बिजनेस कम्पनीहरूले के गर्छन् त भन्दा मिनी कम्प्युटरलाई सर्भर कम्प्युटर बनाउँछन् है। ठुलो कम्पनीहरूले मेन फ्रेमलाई बनाउँछन् अथवा सुपरलाई बनाउँछन्, तर साना कम्पनीहरूले मिनी कम्प्युटरलाई के बनाउँछन् त भन्दा सर्भर कम्प्युटर बनाउँछन् है। ल त्यसै गरी 3 नम्बर क्वेसन, त्यस्तो प्रकारको टोपोलोजी जुन एकदम डिस्ट्रिब्युटेड ब्रान्चहरूको लागि युज हुन्छ। डिस्ट्रिब्युटेड ब्रान्चहरूको लागि युज हुने भनेको स्टार टोपोलोजी हो है। ल हात उठाउनु भएको छ साथीहरूले, भैरव यादवजीको जिज्ञासा।
सर क्वेसन हेराइरहेको छैन सर।
ए देखिएको छैन? ल अहिले देखियो होइन?
हो सर।
ल हेर्नुहोस् है, तपाईँले क्वेसन नम्बर 1 को आन्सर डी, 2 को सी, 3 को डी है, 3 को डी। साथीहरू तपाईँले हेरिरहनु भएको छ डिस्ट्रिब्युटेड ब्रान्चहरूको लागि स्टार है, डिस्ट्रिब्युटेड ब्रान्चहरूको लागि के त भन्दा स्टार। ल त्यसपछि 4 number question, a collection of hyperlink document in internet. इन्टरनेटमा देखिएका हाइपरलिङ्क डकुमेन्टहरूको कलेक्सनलाई हामी के भन्छौँ? WWW है। यसको बारेमा आउन सक्ने क्वेसन हो। त्यसपछि 5 नम्बर क्वेसन छ, the secondary storage device can only store data but they can not. तिनीहरूले के गर्न सक्दैन भन्दा यिन दिएका कुनै पनि काम गर्न सक्दैन। Logic operation, arithmetic operation, fetch operation कुनै गर्न सक्दैन। यो गर्ने काम केले गर्छ? सिपियुले गर्छ। सेकेन्डरी स्टोरेजले डाटा स्टोर मात्रै गर्छ, अरू काम गर्दैन साथीहरू है। त्यसपछि 6 नम्बर क्वेसन छ, क्यासेट टेपको डाटा एक्सेस मेथड के हुन्छ? सिक्वेन्सियल हुन्छ है। क्यासेट टेपको डाटा एक्सेस मेथड सिक्वेन्सियल हुन्छ साथीहरू, sequential data access method cassette टेपको हुन्छ है। त्यसै गरी 7 नम्बर क्वेसन छ, म्याग्नेटिक टेपको बारेमा कुन भनाइ सही छ भन्छ। यो सबै भनाइ सही छ, किन भन्दा म्याग्नेटिक टेप प्लास्टिकबाट पनि बनेको हुन्छ, बाहिर आइरन अक्साइड लेपन गरेको हुन्छ र त्यसलाई इरेज र रियुज गर्न सकिन्छ, त्यही भएर अल अफ the above. त्यसपछि 8 नम्बर क्वेसन, फर्स्ट जेनेरेसनमा युज भएको programming language machine level language, second जेनेरेसनमा use भएको एसेम्बली ल्याङ्ग्वेज है, त्यही भएर 8मा ए साथीहरू। त्यसपछि 9 number question, locate data item for storage. स्टोरेजबाट data item search find गर्नुलाई हामी के भन्छौँ? फेच भन्छौँ है। डाटा आइटम स्टोरेजबाट डाटा आइटम प्राप्त गर्ने कार्यलाई हामी फेचिङ भन्छौँ, 9मा डी। त्यसपछि 10 number question, we use punch card practically. Punch card practically use गर्ने व्यक्ति डाक्टर हर्मन होलेरिथ हुन् है। पञ्च कार्डलाई युज गर्ने व्यक्ति को हुन् त भन्दा हर्मन होलेरिथ हुन् साथीहरू। त्यसपछि 11 नम्बर क्वेसन छ, hard disk is coated in both side with भन्छ। हार्ड डिस्कहरू कोटेड हुन्छन् बोथ साइड केले भन्दा म्याग्नेटिक मेटालिक अक्साइडबाट, म्याग्नेटिक मेटालिक अक्साइडले कोटेड हुन्छ। ल है 11मा ए। ल गोगनजीले हात उठाउनु भएको छ, गोगन सर?
हजुर सर, यो हात उठाएको अघि नै सर, यो स्क्रिन नदेखेर मैले त फेरि हात झार्छु भनेको उठाइरहेको रहेछ कि।
ए ल ठिक छ, ठिक छ, ल ल ठिक छ साथीहरू। त्यसपछि 12 नम्बर क्वेसन छ, the first general purpose electronic digital computer कुन हो? इन्याक हो। First general purpose electronic digital computer इन्याक हो। यो मेरो बुकमा पनि मिस्टेक भएको छ है यसको आन्सर, अनि एमसिक्यू सेटमा पनि यसको आन्सर मिस्टेक छ, किन भन्दा मेरो बुक अब एमसिक्यू सेटमै आधारित भएर बनेको हुनाले यसको आन्सर युनिभ्याक भएको छ मेरो बुकमा र एमसिक्यू सेटमा, तर यसको आन्सर खास आन्सर इन्याक हो है साथीहरू। बुकमा मैले त्यो सच्याउनै पाएको छैन। ल।
12को आन्सर सी इन्याक है। First general purpose electronic digital computer भन्ने बित्तिकै इन्याक। त्यसपछि 13 नम्बर क्वेसन, एउटा इनपुट आउटपुट डिभाइस जसले डाटा इन्ट्री गर्छ भने त्यसलाई हामी के भन्छौँ? टर्मिनल भन्छौँ है। डाटा इन्ट्री गर्ने इनपुट आउटपुट डिभाइसलाई हामी टर्मिनल भन्छौँ साथीहरू। त्यसपछि 14 number question, electronic transaction act 2063 कहिले अथेन्टिकेसन भएको हो र कहिले पब्लिकेसन भएको हो भन्दा डिसेम्बर 8 2006मा है। मक्सिर 22 2063, 2063 साल मक्सिर 22 अथवा इङ्ग्लिस डेट डिसेम्बर 8 2006मा अथेन्टिकेसन भएको हो, प्रमाणीकरण भएको हो है, अथवा त्यति बेला प्रकाशित भएको हो, पारित भएको होला। त्यसपछि यो इलेक्ट्रोनिक ट्रान्जेक्सन क्वेसन हो। 15 नम्बर क्वेसन, स्क्यान डिस्कले के गर्छ त भन्दा डिस्कको अवस्था पनि चेक गर्छ, डसबाट रन पनि हुन्छ र डिस्कको इन्फर्मेसन पनि डिस्प्ले गर्छ। त्यही भएर 15मा डी साथीहरू है, 15मा डी। त्यस 16 नम्बर क्वेसन, टाइटल बार कहिले कहाँ देखिन्छ भन्दा सधैँ जसो विन्डोको टपअपमा देखिन्छ अथवा top of the window, open गरेको विन्डोको टपमा देखिन्छ टाइटल बार। त्यसपछि 17 नम्बर क्वेसन छ, त्यस्तो कमान्ड डसको जसले डट डिओसी एक्सटेन्सन भएको सबै फाइलको एक्सटेन्सन डट टिएक्सटी बनाउँछ है। डट डिओसी भएको सबै फाइलको एक्सटेन्सन डट टिएक्सटी बनाउँछ भने त्यो के हो त भन्दा रेन कमान्ड हो है। Ren asterisk dot doc asterisk dot TXT. Rajendra Bam सरले हात उठाउनुभयो। राजेन्द्र सर?
सर यो टिएक्सटी भन्नेवाला जो छ नि 17 नम्बरको क्वेसन,
हजुर।
यसको ए नै हुन्छ सर एन्सर?
यो नै हुन्छ सर। यो के भनेको, यसले भन्न खोजेको के हो, यसले भन्न खोजेको के हो त भन्नुहुन्छ भने all file name ending with TXT to DOC भन्छ।
के एन्सर? हजुर
सबै फाइल नेमको टिएक्सटीलाई टिएक्सटी बना भन्यो।
टिएक्सटी
लास्टमा के भन्यो त भन्दा टु डिओसी भन्यो। टु भनेको लाई, कसलाई त डिओसीलाई, डिओसीलाई डट टिएक्सटी बना भन्यो कि। त्यही भएर रेनले रिनेम गर्यो एस्ट्रिक डट डिओसी
होइन सर, नै सर यो के भनेको छ, all file names ending with dot TXT to DOC।
हो।
डिओसीमा बनाउने भनेपछि त बनाउनेवाला त राइट साइडमा होला नि सर, रिनेम गर्ने टेक्स्टलाई टिएक्सटीलाई।
होइन, डिओसीमा बनाउने होइन सर,
यो क्वेसन गुगलमा सर्च सर,
डिओसीलाई टिएक्सटीमा बनाउने।
यो क्वेसन गुगलमा सर्च गर्नु त सर अहिले एकैछिन यो कपी गरेर गुगलमा सर्च हान्नु त।
नै गुगलमा सर्च गर्दा पनि त्यही भेटिन्छ,
तर यो बी नम्बरको हुनुपर्ने एस्ट्रिक चाहिँ छैन कि अगाडिपट्टि।
गुगलमा कपी गर्दा पनि त्यही हुन्छ सर।
मैले खै एकचोटि हेरौँ न सर, मैले त हेरेको तर बी मेरो विचारबाट बी नै हुन्छ, तर बीमा यो स्टार चाहिँ छैन, दुइटैमा मिसिङ छ, त्यही भएर मैले बी लगाएको थिएँ।
ल इक्जाम भेटामा पनि यो क्वेसन भेट्यो हेर्नुहोस् है।
ल इक्जाम हेर्नमा स्क्रिन सेयर गर्नु त सर, बी हुनुपर्ने एन्सर जस्तो लाग्छ मलाई।
इक्जाम भेटामा चाहिँ बी छ सर।
टेक्स्ट सर टिएक्सटीलाई डी डकुमेन्टमा गर्ने भने कि यो एन्डिङ विथ अल फाइल टिएक्सटीका सबै फाइलहरूलाई डिओसीमा गर्ने भनेको मेरो बुझाइ त है।
हजुर
अरू एक दुई ठाउँमा अरू पनि हेर्नु त सर, यो त्यही नै होला पक्कै पनि।
त पाउनुहोस् है, माई पिएससीमा हेरौँ, माई पिएससीमा के छ हेरौँ। माई पिएससीमा ए छ सर।
के छ सर?
हजुर ए नै हो कि सर है,
एक सेकेन्ड सर, स्क्रिन सेयर गर्नु त सर, क्वेसन फरक छ कि त्यही नै हो।
क्वेसन त्यही नै हो सर। म स्क्रिन सेयर गरेँ है,
All file names ending with
हेर्नुहोस् त। While working with MS-DOS, which command is used to change the extension of all file name ending with .txt to doc भन्छ। यसले भन्न खोजेको के भन्नुहुन्छ भने डट डिओसी फाइललाई टिएक्सटी बना भनेको हो क्या सर है। रेनले के गर्यो, रिनेम गर्यो। एस्ट्रिक डट डिओसी भनेको सम्पूर्ण डिओसी फाइलहरूलाई, एस्ट्रिक डट टिएक्सटी भनेको टेक्स्ट फाइल बना अथवा आस्की फाइल बना भनेको हो क्या।
यो दुईवटा साइड हेऱ्यौँ सर हामीले, दुईवटामा चाहिँ एउटामा त्यो एउटामा त्यो देखियो होइन। अब
एउटामा त्यो देखियो, अनि एमसिक्यू सेटमा चाहिँ ए नै छ सर, त्यही भएर यसको आन्सर ए नै मानौँ सर है, ए नै ठिक छ। ल त्यसपछि 18 नम्बर क्वेसन छ आरडी कमान्ड। आरडी भनेको रिमुभ डाइरेक्टरी है। यसले के कस्तो डाइरेक्टरी इम्पिटी रिमुभ गर्छ भन्दा इम्पिटी डाइरेक्टरी, खाली डाइरेक्टरीलाई मात्रै रिमुभ गर्छ। यदि डाइरेक्टरीभित्र कुनै फाइल फोल्डर छ भने रिमुभ गर्न सक्दैन है। 18मा ए साथीहरू। त्यसपछि 19 नम्बर क्वेसन, हामीले कम्प्युटरको इन्फर्मेसनहरू हामीले कम्प्युटरमा ओपन गर्दा, my computer open गर्दा के देखिन्छ भन्दा सबै फाइलहरू देखिन्छन्। हार्ड डिस्क पनि देखिन्छ, सिडी, डिभिडी, त्यसपछि रिमुभल डिस्क, पेन ड्राइभहरू सबै देखिन्छ है। My computer open गर्दाखेरिमा जुन जुन हाम्रो कम्प्युटरमा कनेक्टेड हार्ड डिस्कहरू छन् अथवा कम्प्युटर कनेक्टेड डिस्कहरू छन्, स्टोरेज डिभाइसहरू, त्यो सबै देखिन्छ। त्यसपछि 20 नम्बर क्वेसन, डकुमेन्ट विन्डोलाई स्प्लिट गर्ने काम केले गर्छ? कन्ट्रोल अल्ट एसले गर्छ है। कन्ट्रोल अल्ट एसले के गर्छ भन्दा डकुमेन्टको विन्डोलाई स्प्लिट गर्छ। साथीले यो कन्ट्रोल सिफ्ट इन्टर हान्नुभयो होला, किन भन्दा यो टेबल स्प्लिटको सर्टकट की हो, त्यो होइन है। यसले विन्डोलाई जुन स्क्रिन देखिएको छ त्यो स्क्रिनलाई स्प्लिट गर्ने भनेको हो। त्यसपछि 21 नम्बर क्वेसन छ, control plus alt plus I. Control plus alt plus I के हो त भन्दा प्रिन्ट प्रिभ्यूको सर्टकट की हो। यसले प्रिन्ट प्रिभ्यू ओपन गर्छ साथीहरू है। त्यसपछि 22 नम्बर क्वेसन, यो आइसकेको क्वेसन हो इक्जाममा, र यसले सर्टेन फर्मेटिङ अप्सन, कुनै तपाईँको पेजभित्र सर्टेन फर्मेटिङ राख्नु पर्यो भने हामी सेक्सन क्रिएट गर्छौँ है। त्यस्तो अवस्थामा हामीले सेक्सन क्रिएट गर्छौँ। राज पौडेलजीले हात उठाउनु भएको छ।
सर,
हजुर
यो 17 नम्बरको क्वेसन मलाई पनि चित्त बुझेको छैन होइन सर?
हजुर,
अनि तपाईँको यो एकचोटि प्र्याक्टिकल गरेर हेर्न पाए हुन्थ्यो सर।
ए प्र्याक्टिकल,
हजुर।
ल एकचोटि प्र्याक्टिकलै गर्ने भयो भने केही छैन। अनि अशोक चौधरी सरको जिज्ञासा के रहेछ? अशोक चौधरी सरको जिज्ञासा लिएँ।
सर, मेरो पनि सर 17 नम्बरको मलाई नि चित्त बुझेन त्यति सर।
हजुर
यो 17 नम्बरको मलाई नि चित्त बुझेन सर। अब त्यो क्वेसनको जुन तरिका छ नि क्वेसन दिएको, ending with dot text to DOC, DOC खास अगाडि आउनु पर्ने हो क्वेसनले भने अनुसार।
हजुर,
टु भनेपछि त कहाँसम्म भन्ने जनाउँछ, त्यहाँ त उल्टो भएको के सर?
ल त्यसो भए म तपाईँहरू दुइटैको जिज्ञासालाई मेटाउने प्रयास गर्छु। अब के गरौँ भन्दा मैले सिएमडी खोलेँ है साथीहरू। अब सिएमडी खोल्नुभन्दा पहिला एउटा डी ड्राइभमा मैले एउटा फाइल बनाउनु पर्छ। ल डी ड्राइभभन्दा ई ड्राइभमा मैले एउटा फाइल बनाउँछु। के फाइल बनाउँछु भन्दा ल न्यु सेयर गरेँ। अब लोकल डिस्क ईमा हेर्नुहोस् है, यहाँ तिनवटा फाइल के छन् त भन्दाखेरिमा यहाँ तिनवटा फाइललाई हामीले अथवा एउटा फोल्डरै बनाऊँ है। यहाँ एउटा फोल्डर बनाएँ मैले ई भित्र, यहाँ भयो साथीहरू, फोल्डर क्रिएट गरेँ ट्राई भनेर, ट्राई भन्ने फोल्डर राखेँ। यो फोल्डरभित्र एउटा वर्डको फाइल ल्याउँछु म है। यो फोल्डरभित्र एउटा वर्डको फाइल ल्याएँ साथीहरू, वर्डको फाइल एबिसी राखेँ, एबिसी राखेँ। अब मैले डस खोल्छु है। ल डस खोलेँ साथीहरू। अब यहाँ अहिले सी ड्राइभमा छ, अब यसलाई सिधै ईमा जम्प गरेँ है, ईमा जम्प गरेँ। ई भित्र सिडीभित्र ट्राई भन्ने फोल्डरभित्र जम्प गरेँ। ल ट्राईभित्र फोल्डर गरेँ। अब रेन दिएँ, रेन एक स्पेस एस्ट्रिक डट डिओसिएक्स एक स्पेस है डट एस्ट्रिक डट टिएक्सटी दिएँ मैले। अब त एस्ट्रिक डट टिएक्सटी दिएँ है, इन्टर रन गरेँ मैले। तपाईँले देख्नुभयो होला, देख्नुभयो साथीहरू? यो कमान्ड रन गरेको त देख्नुभयो नि। ई ड्राइभभित्र ट्राई भन्ने फोल्डरभित्र सम्पूर्ण डट डिओसी फाइललाई टिएक्सटी बना भनेर मैले रन गरेँ। अब म एकचोटि विन्डोजमा गएँ है। अब विन्डोजमा गएँ, विन्डोजमा गइसकेपछि ल विन्डोजमा मैले सेयर गरेँ है साथीहरू। अब यो ट्राई भन्ने फोल्डरभित्र जाउँ, हेर्नुहोस् त abc.txt file बन्यो। यति भएपछि साथीहरूको जिज्ञासा भेटियो होला। हेर्नुहोस् त एबिसी पहिला के थियो, वर्ड फाइल थियो, अहिले के बन्यो, टिएक्सटी फाइल बन्यो, टेक्स्ट डकुमेन्ट फाइल बन्यो। राजेन्द्र वंशले हात उठाउनु भयो। राजेन्द्र सर चित्त बुझ्यो नि?
यो त डकुमेन्टमा बनाऊ भने हो नि त सर, क्वेसनले त
होइन क्या सर, डकुमेन्ट
के भनेको छ sir? All file names ending with TXT, टिएक्सटीसँग ending भएका फाइलहरूलाई टु डिओसीमा बनाऊ भनेको, टु भनेको जेमा बनाउने त्यो त क्वेसनले त त्यही भनिरहेको छ।
टु भनेको लाई हो क्या सर, टु भनेको लाई हो, टु भनेको टु भन्नाले लाईतिर सम्म भन्ने बुझिन्छ, जसले डट डिओसीलाई डट टिएक्सटी बनाऊ भनेको हो।
टु लाइभ टु फ्रम डिओसी त भनेको छैन नि त सर, फ्रम डिओसीबाट
नै फरम त भने होइन, फरम भने होइन, त्यसले टुले के भन्न खोजेको हुनुहुन्छ भने सबै डकुमेन्ट फाइलहरूलाई डट टिएक्सटी फाइल बना है भनेको हो, त्यो हो सर। तपाईँले त्यसरी बुझ्नुहोस् क्या, क्वेसन नबुझेर, यो ग्रामर नबुझेर हो सर,
तर यो एमपिएससी,
त्यो ग्रामरमा
जुन एमपिएससी भन्नेवाला साइडभन्दा बाहेक अरू सबै साइडमा चाहिँ त्यही छ सर, टिएक्सटीवाला नै छ एन्सर। अब एउटा साइडलाई हामीले विश्वास गरौँ कि सर सबै बाँकी साइडलाई गरौँ?
अब सबैलाई त गर्नु भएन, केही साइटहरूलाई विश्वास गर्ने हो होइन।
तर बाँकी 4-5 वटा साइडमा मैले त्यही देखेँ सर टिएक्सटी। हाम्रो अप्सनमा चाहिँ स्टार चाहिँ छुटेको रहेछ भन्ने बुझेको थिएँ मैले है।
ल तपाईँहरूले के बुझ्नुहोस् भनेपछि सर, अब तपाईँलाई मैले भनेको त मैले बुझ्ने भनेको यही हो सर। अब तपाईँलाई होइन मलाई त्यही लाग्छ भने अब तपाईँले आफ्नो सेल्फ डिसिजन चाहिँ गर्न सक्नुहुन्छ है सर, त्यो त तपाईँलाई सेल्फ डिसिजन गर्न सक्नुहुन्छ।
ठिक छ,
मलाई चाहिँ त्यही लाग्छ कि तपाईँहरूको यो भन्न खोजेको त्यही कुरा हो सर है। यसले भन्न खोजेको के हो त भन्नुहुन्छ भने गुगल बाबा जिन्दाबाद भन्नुभयो। गुगल बाबा भन्दा पनि हामीले प्र्याक्टिकल्ली हेर्दाखेरि मैले बुझेको त्यो देखिन्छ। टु डिओसी भन्छ क्या, टु डिओसी भनेको डिओसीलाई भनेको हो। डिओसीलाई के बना, डट टिएक्सटी बना, त्यो भनेको त्यही ए नै हुन्छ है, टिएक्सटी टु डिओसी। ल यति गरेँ। अब बाँकी क्वेसन हेरौँ साथीहरू है, अन्य क्वेसनहरू तपाईँहरू हेर्दै गर्नुहोला। त्यसपछि 22 नम्बर क्वेसन हेरिसक्यौँ। अब 23 नम्बर क्वेसन छ। 23 नम्बर कुनै एउटा सेम फर्मेटिङ अर्को ठाउँमा कपी गर्नु पर्यो भने हामी सेम फर्मेटिङलाई फर्मेट पेन्टर युज गर्छौँ। सौरभ केसीजीले हात उठाउनु भएको छ। सौरभजी
हेलो सर,
हजुर,
यो त्यो टु नम्बरको त्यस्तै क्वेसन मैले चाहिँ यता एउटा इन्साइक्लोपिडियामा पढेको थिएँ सर, त्यो क्वेसन टिपेको थिएँ। म यो क्वेसन भन्छु है सर।
क्वेसन च्याट बक्समा हालिदिनु न भन्नुभन्दा।
यो अलि लामो छ सर, च्याट बक्समा हुँदैन कि जस्तो लाग्छ मलाई, यो मोबाइलबाट चलाइरहेको छ त्यही भएर चाहिँ।
ल भन्नुहोस् ल भन्नु।
यो which command is used to change the extension of all file name ending with txt into doc in MS-DOS भनेछ। अरू चाहिँ अप्सनहरू ती त्यहाँ भएको चाहिँ छ सर।
ए त्यसको आन्सर के छ
यसको एन्सर चाहिँ बी छ sir, rename asterisk text asterisk DOS भनेछ।
है?
हजुर।
ल ठिक छ, त्यसो भए तपाईँले सेल्फ डिसिजन गर्नु होला यो क्वेसनमा है। मैले यही भन्दिनँ, मैले मेरो विचारमा तपाईँको ए लाग्छ, अब तपाईँहरूको विचारमा बी लाग्छ भने तपाईँहरूले त्यो हान्न सक्नुहुन्छ साथीहरू है, तपाईँहरूको स्वेच्छा, मैले तपाईँहरूकै जिम्मा छोडिदिएँ, मैले त ए नै ठिक मान्छु। त्यसपछि 24 नम्बर क्वेसन छ, म्यानुअल लाइन ब्रेक गर्ने सर्टकट कि सिफ्ट इन्टर है। सिफ्ट इन्टरले के गर्छ त भन्नुहुन्छ भने म्यानुअल लाइन ब्रेक गर्छ साथीहरू, म्यानुअल लाइन ब्रेक गर्ने कि सिफ्ट इन्टर। त्यसै कन्ट्रोल इन्टरले पेज ब्रेक गर्छ, अनि स्पेस इन्टरले केही गर्दैन है। त्यसपछि 25 नम्बर क्वेसन, एउटा त्यस्तो फिल्ड जुन अप्सनल फिल्ड इन्स्ट्रक्सनहरू दिन्छ भने त्यसलाई स्विच भन्छौँ। स्विच भनेको स्ल्यासभन्दा पछाडि जोडिने शब्दलाई हामी स्विच भन्छौँ है। त्यसपछि 26 नम्बर क्वेसन छ, तपाईँको स्पेलिङ इररहरूलाई अलिक घटाउने काम केले गर्छ? अटो करेक्टले गर्छ। अटो करेक्ट गर्दाखेरिमा अटोमेटिकली करेक्टेड गरिदिन्छ। हामीले स्पेलिङ मिस्टेक गरेका शब्दहरूलाई सकेसम्म सच्याइदिने काम गर्छ आफै, त्यसले गर्दा अटो करेक्टले त्यो काम गर्छ साथीहरू। त्यसपछि 27 नम्बर क्वेसन छ, होरिजेन्टल स्क्रोल बारको लेफ्ट साइडमा के हुन्छन्? भ्यू बटन हुन्छन्। यो थ्रीको क्वेसन हो है साथीहरू। होरिजेन्टल स्क्रोल बारको लेफ्ट साइडमा के हुन्छन्? भ्यू बटन हुन्छ, जसले डकुमेन्टलाई विभिन्न भ्यूमा देखाउने काम गर्छ। त्यसपछि 28 नम्बर क्वेसन छ, date, page number, format page number, त्यसपछि अटो टेक्स्ट, यिनीहरू कहाँ हुन्छन् भन्दा हेडर फुटरमा हुन्छन् है। यिनीहरू इन्सर्टको हेडर फुटर टुल बारमा हुन्छन्। हेडर फुटर टुल बारमा डेट, टाइम, त्यसपछि format page number, header footer option header footer tool बारमा हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यो हेडर फुटरमा क्लिक गरेर है, तपाईँले हेडर फुटरमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। ल, हेडर फुटरमा क्लिक गरेर यहाँ हेर्नुहोस्, यो डेट एन्ड टाइमहरू, त्यसपछि क्विक पार्टहरू, यो सम्पूर्ण अप्सनहरू कहाँ हुन्छन् भन्दा हेडर फुटर टुल बारमा हुन्छ। त्यसपछि 29 नम्बर क्वेसन छ, हामीले मार्जिन चेन्ज गर्ने पेज सेटअप डायलग बक्सबाट, मैले हिजो अस्ति पनि देखाइसकेको छु, मार्जिन चेन्ज गर्ने पेज सेटअप डायलग बक्सबाट हो। त्यसपछि 30 नम्बर क्वेसन आइसकेको क्वेसन हो इक्जाममा, तपाईँको कोलम डी र ई को बिचमा तिनवटा कोलम इन्सर्ट गर्नु पर्यो भने हामीले के गर्छौँ? इएफ र जीलाई सिलेक्सन गर्छौँ। यो एक्सेलको क्वेसन हो है, तपाईँले हेर्न सक्नुहुन्छ प्र्याक्टिकली पनि यसलाई एक्सेल खोलेर है। ल, एक्सेल खोलेर हेर्न सक्नुहुन्छ साथीहरूले। जस्तै तिनवटा कोलम, जस्तै यहाँ नेम छ, त्यहाँ के छ? डी र ई को बिचमा, यी दुईटाको बिचमा भनेको छ। ईमा ए राखौँ, यसमा बी राखौँ, यसमा सी राखौँ, अनि यसमा डी राखौँ, डीमा डी राखेँ। अब यो डी र ई को बिचमा भनेको मतलब यो डी र ई को बिचमा तिनवटा कोलम राख्नु पर्यो भने यी तिनवटालाई सिलेक्सन गर्ने अनि राइट क्लिक गरेर इन्सर्ट गर्ने है। राइट क्लिक गरेर इन्सर्ट गर्दा तिनवटा इन्सर्ट भयो। हेर्नुहोस् त, एउटा, दुईवटा, तिनवटा स्टेप इन्सर्ट भयो। त्यसको लागि हामीले के गर्यौँ? इएफजीलाई सिलेक्सन गऱ्यौँ। ल, यो कुरा थाहा छ तपाईँहरूलाई, यो आइसकेको क्वेसन पनि हो, फेरि आउन सक्ने क्वेसन पनि हो है। त्यसपछि 31मा हामीले एउटा वर्कबुकमा कतिवटा सिट इन्सर्ट गर्न सक्छौँ भन्दा जति पनि सक्छौँ, त्यसको कुनै लिमिट छैन है, त्यसको कुनै लिमिट छैन। त्यसपछि डिफल्ट कतिवटा हुन्छन्? तिनवटा हुन्छ है, डिफल्ट तिनवटा हुन्छ। ल, सौरभजीले हात उठाउनु भएको छ। सौरभजी
हेलो।
हजुर,
यो सर 255 भन्छ नि सर, 255 खास यो कुन कन्डिसनमा 255 आउँछ सर यो?
ल धन्यवाद। 255 कस्तो अवस्थामा आउँछ भन्दा हामीले 255 डिफल्ट सेट गर्न मिल्छ है। डिफल्ट सिट हामीले 255 ओपन हुने बनाउन मिल्छ, त्यो चाहिँ हो। ल, त्यसपछि 32मा कन्ट्रोल आरले के गर्छ? राइट फिल गर्छ है, राइट फिल गर्ने काम कन्ट्रोल आरले गर्छ। त्यसपछि 33 नम्बरको क्वेसन, हामीले कन्टेन्ट हटाउनु पर्यो भने के गर्छौँ? एडिट मेनुमा गएर क्लियरमा गएर कन्टेन्ट क्लिक गर्छौँ है। यो थ्रीको क्वेसन हो। हामीले सेलमा भएको कन्टेन्ट हटाउनलाई एडिटमा गएर क्लियरमा गएर क्लियर कन्टेन्ट गर्छ, अनि अलले सबै कन्टेन्ट पनि फर्मेटिङ पनि अल गर्छ है। त्यसपछि 34 नम्बर क्वेसन छ, एडिट क्लियरले के गर्छ? के गर्दैन? एडिट क्लियर अन्तर्गत नोट डिलिट गर्न मिल्दैन है। अरू फर्मेट डिलिट हुन्छ, सेल डिलिट हुन्छ, कन्टेन्ट डिलिट हुन्छ एडिट क्लियरबाट, तर नोट डिलिट हुँदैन साथी। अनि 35 नम्बरको क्वेसन, डाटा एसेन्डिङ र डिसेन्डिङ अर्डरमा राख्ने भनेको डाटामा गएर सर्ट गऱ्यौँ भने हामीले एसेन्डिङ र डिसेन्डिङ अर्डरमा राख्न सक्छौँ। र राज पौडेलजीले हात उठाउनु भएको छ।
सर यो 32 नम्बरको क्वेसन नि,
हजुर
यो बी अप्सन छ नि, remove the cell content of the selected cell भनेको छ नि।
हजुर
जस्तो हामीले एउटा कोलममा तपाईँको 5 ठाउँ सेलेक्ट गरेर
हजुर,
कन्टेन्ट राखेर कन्ट्रोल are गर्यो भने पनि सर यो हट्न चाहिँ हट्छ।
ए त्यो त मैले हेरेको छैन, तर यसको विशेष गरी राइट नै उ गर्ने हो, फिल गर्ने हो होइन। यसको सर्टकट की जता पनि हेर्दा कन्ट्रोल डीले चाहिँ डाउन फिल,
हजुर, होइन, फिल डाउनै छ छन त, तर यो पनि तपाईँको मान्न सकिन्छ कि भन्ने लागेको थियो क्या मलाई।
ए हो त्यो मान्न सक्ने कि भन्ने हो, तर होइन, कन्ट्रोल डीले फिल डाउन गर्छ, कन्ट्रोल आरले फिल राइट गर्छ। यो कुरा चाहिँ याद गर्नु होला।
त्यो त थाहा छ, तर तपाईँको कस्तो भयो भने त बी नम्बरको एन्सर पनि हुन चाहिँ सही हुन्छ होइन?
हुन्छ होला, तर बी भन्दा पनि सी नै मान्नुहोस् है। ल सी मान्नुहोस्।
ए हुन्छ सर।
ल त्यसपछि डाटा सर्टले के गर्छ, एसेन्डिङ र डिसेन्डिङ अर्डरमा राख्छ अथवा क्रोनोलोजिकल अर्डरमा मिलाउने काम गर्छ है। 35मा ए। त्यसपछि 36 नम्बर क्वेसन तपाईँको, यदि कुनै सेलमा 3540.888 टाइप गऱ्यौँ र त्यो सेलको फर्मेटिङ हामीले ह्याज कमा ह्याज ह्याज 0.00 राख्यौँ भने यसको आउटपुट कति आउँछ भन्दा 3540.89 आउँछ। यो प्र्याक्टिकल्ली तपाईँले हेर्न सक्नुहुन्छ है, तपाईँले प्र्याक्टिकली हेर्न सक्नुहुन्छ। सम्झनाले हात उठाउनु भएको छ, म तपाईँलाई प्र्याक्टिकल्ली देखाइदिन्छु। सम्झना?
हेलो हेलो
भन सम्झना, सुनिरहेको छु।
सर, 34को जुन क्वेसन छ नि,
कति?
34, त्यसको एन्सर सी हुन्छ सर।
सी त छ त,
34को सी भनेको मैले।
30को सी त छ आन्सर, हेर न, सेलेक्ट इएफजी।
34।
ए 34, 34को सी कसरी हुन्छ?
हेर्नु न प्र्याक्टिकल्ली,
सेल डिलिट गर्न सकिन्छ, फर्मेट डिलिट गर्न सकिन्छ, कन्टेन्ट डिलिट गर्न सकिन्छ, तर नोट डिलिट गर्न एडिट क्लियरबाट हुँदैन के।
एकचोटि प्र्याक्टिकल्ली हेर्नु न सर।
मसँग 3 छैन है, 3बाट गर्न सकिन्छ, हेर्नुहोस् त।
यो थ्रीको क्वेसन हो,
3को क्वेसन हो,
सेभेनमा पनि छ नि सर, यो त
7मा छैन, 7मा एडिट मेनु छँदै छैन,
छ सर, हेर्नु न एकचोटि।
छैन छैन है, 7मा छैन, 3
अब मैले प्र्याक्टिकली भन्न खोजेको, अब तपाईँले देखाउनु हुँदैन।
नै छैन, 3मा यो एडिट अप्सनै छैन क्या, एडिट मेनु नै छैन। ल कमल मग्रान्तीले हात उठाउनु भएको रहेछ। कमल मग्रान्ती सर
सर त्यो हुन्छ सेभेनमा पनि सेल डिलिट हुँदैन, त्यो अप्सनै छ क्या सर पुरै। तपाईँलाई delete note, delete format, delete content भन्ने अप्सनै छ सर। क्लियरमा गएर हेर्नु त।
क्लियरमा गएर पक्नुहोस्, कहाँ छ यो अप्सन हेर्नुहोस् त, भन्नुहोस् त, पक्नुहोस्। इन्सर्टमा हुने कुरो भएन, पेज लेआउटमा हुने कुरो भएन, फर्मुलामा हुने कुरो भएन, डाटामा छ कि त कतै? डाटामा पनि छैन, रिभ्यूमा, भ्यूमा, होममै होला त्यसो भए। होममा कता छ त यो delete option? Delete cell, delete cell delete हुन्छ। ए क्लियरमा रहेछ। ल clear all, clear format, clear content, clear comment, यो होइन होइन, यसरी मान्न सकिँदैन है साथीहरू, यो बिल्कुल 3को क्वेसन हो, यसरी सरी सकिँदैन साथीहरू है। ल यही नै हुन्छ, नोट नै कमेन्ट नै हुन्छ है साथीहरू यसको आन्सर। त्यसपछि अब 36 नम्बर क्वेसन तपाईँलाई प्र्याक्टिकल्ली देखाउँछु साथीहरू, स्क्रिन सेयर गरेँ है। अब यहाँ 34 50 अथवा जति पनि हानौँ, डट 8 8 8 8 3 8 हानौँ। अब बाई डिफल्ट के आयो त भन्दा 34.18 आयो। अब यसमा फर्मेटिङमा गएर, सेल फर्मेटिङमा गएर अथवा फर्मेट सेल डायलग बक्समा गएर हामीले यहाँ कस्टममा गएर यो युज गर्दा के हुन्छ त भन्दा यसको आन्सर 89 हुन्छ। हेर्नु पक्नुहोस् है, अझै क्वेसन हेरौँ। हो 89 हुन्छ, हेर्नुहोस् त, यहाँ 89 देखायो, पोइन्ट 35 34 50.89 देखायो साथीहरू। ल त्यसपछि यो क्वेसन देख्नुभयो। त्यसपछि 37 नम्बर क्वेसन छ तपाईँको करेन्ट डेट ल्याउने काम र टाइम ल्याउने काम, करेन्ट डेट र टाइम इन्सर्ट गर्ने काम नाउ फङ्सनले गर्छ साथीहरू है। त्यसो 38 नम्बर क्वेसन छ, ऱ्याप टेक्स्ट हामीले कहाँबाट गर्न सक्छौँ भन्दा फर्मेट सेलको एलाइनमेन्टबाट गर्छौँ है। फर्मेट सेलको एलाइनमेन्टबाट हामीले ऱ्याप टेक्स्ट गर्न सक्छौँ साथीहरू है। फर्मेट सेलमा गएर जस्तै यो ऱ्याप टेक्स्ट गर्नु पऱ्यो भने यसमा फर्मेट सेलमा जाने, त्यसपछि एलाइनमेन्ट ट्याबमा जाने, अनि यो ऱ्याप टेक्स्ट छ यसलाई टिक लगाइदिने। ऱ्याप टेक्स्ट गर्दा ऱ्याप टेक्स्ट हुन्छ साथीहरू है। त्यो गर्दा के हुन्छ भन्दा टेक्स्ट ऱ्याप हुन्छ। लामो लामो टेक्स्ट भइदिएको भए यो ऱ्याप टेक्स्ट हुन्थ्यो, त्यसरी गर्न सक्छौँ है। त्यसपछि 39 नम्बर क्वेसन छ, कमेन्ट सेलेक्ट गर्ने काम, अल कमेन्ट सिलेक्सन गर्ने काम कन्ट्रोल सिफ्ट ओले गर्छ है। कन्ट्रोल सिफ्ट ओले के गर्छ त भन्दा अल कमेन्ट सिलेक्सन गर्छ। त्यसपछि 40 नम्बर क्वेसन, फर्स्ट स्लाइडमा ल्याउने काम, कर्सरलाई फर्स्ट स्लाइड एक्टिभ गराउने अथवा फर्स्ट स्लाइडमा ल्याउने काम कन्ट्रोल होमले गर्छ, यो पावर पोइन्टको क्वेसन है। त्यसपछि 41 number question, good design भन्नाले यो सबैलाई फर्स्ट इम्प्रेसन, रिडाबिलिटी, क्रेडिबिलिटी सबैलाई गुड डिजाइन मानिन्छ। यो आइसकेको क्वेसन हो एकचोटि है। त्यसपछि 42 नम्बर क्वेसन, एनिमेसन स्केमा कहाँ एप्लाई गर्न सकिन्छ? सबैमा एप्लाई गर्न सकिन्छ, सबै स्लाइडहरूमा, सेलेक्ट स्लाइड, करेन्ट स्लाइड सबैमा एप्लाई गर्न सकिन्छ। त्यसपछि 43 number question, auto number random पनि हुनसक्छ, सिक्वेन्सियल पनि हुनसक्छ, दुइटै हुनसक्छ है, दुइटै सेट गर्न सकिन्छ। बाई डिफल्ट सिक्वेन्सियल हुन्छ। अनि प्राइमेरी कीले के गर्छ? युनिक पनि राख्छ, रिपिटेड पनि हुँदैन, अटो नम्बर इक्जाम्पल पनि हो है प्राइमेरी कीको। त्यसपछि 45 नम्बर क्वेसन, यस नो फिल्डमा बाई डिफल्ट के हुन्छ? चेक बक्स हुन्छ। यस नो फिल्डमा हाम्रो चेक बक्स डिस्प्ले हुन्छ। त्यसपछि क्वारी क्रिएट गर्न हामी तिनै तरिकाबाट क्वारी क्रिएट गर्न सक्छौँ साथीहरू है, एसक्युएल भ्यूबाट पनि, क्वारी विजार्डबाट पनि र क्वारी बिल्डरबाट पनि। त्यस 47 नम्बर क्वेसन छ, डिबिएमएसको प्रकार कुन होइन भन्छ, अरू सब यी सबै हुन्, सबै के हुन् त? डिबिएमएसको प्रकार हुन्, तर चेन भन्ने अप्सन आयो भने होइन। त्यसो 48 number question, valid IP address, valid IP address यहाँ भनेको 1 देखि 255 को बिचमा हुनुपर्छ। हुन त यो बीको पनि होला जस्तो छ, तर होइन, बीको बिचमा के छ त भन्दा 321 छ, 321 हुन सक्दैन साथीहरू है, 255 भन्दा ठुलो सङ्ख्या हुन सक्दैन, 1 देखि 255 सम्म हुन्छ। त्यसपछि 49 नम्बर क्वेसन, इन्टरनेटको लागि के चाहिन्छ? यी सबै चाहिन्छ, कम्प्युटर चाहिन्छ, मोडेम चाहिन्छ, ब्राउजर चाहिन्छ इन्टरनेट एक्सेस गर्नको लागि है। त्यसपछि 50 नम्बर क्वेसन, इन्टरनेट एक्सप्लोरर के हो त भन्दा ब्राउजर हो साथीहरू, यो अरू केही नभएर ब्राउजर हो है। इन्टरनेट एक्सप्लोरर हाम्रो डिफल्ट वेब ब्राउजर। ल यति कुरा हेरौँ साथी।